रोमीको किताब 9 अध्यायको हामी पढ्छौँ 24 पददेखि। यस प्रकारले लेखिएको छ, अर्थात् हामीहरूप्रति जसलाई उहाँले यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि बोलाउनुभयो, हैन। यहाँ यस प्रकारले लेखिएको छ, त्यो दिनहरूमा है, ती दिनहरूमा यहुदीहरू मात्र थिए परमेश्वरको आराधना उपासना गर्ने, हैन। यहुदीहरूले मात्र, हैन, परमेश्वरको सेवा गर्थे, प्रभुको स्तुति गीत भजन गाउँथे, हैन। उनीहरू मात्र परमेश्वरको प्रजा थिए। तर हामीहरू जति के थियौँ, अन्य जातिहरू थियौँ, किनभने हामीले परमेश्वरलाई चिन्दैनथ्यौँ, हैन। अनि त्यो आराधना उपासना चढाउन हामी जान्दैनथ्यौँ, बुझेकै थिएनौँ, जानेकै थिएनौँ, हामी अन्य जातिहरू थियौँ। तर प्रभुले हामीलाई यहुदीहरू मात्रै होइन, अनि प्रभु येशू मसीह जब आउनुभयो, प्रभु येशू मसीहले हामी अन्य जातिहरूलाई पनि उहाँले पवित्र जाति बनाउनु भयो, हैन। अन्य जातिलाई उहाँले के बनाउनु भयो? पवित्र जाति बनाउनु भयो। अनि हामी देख्छौँ यहाँनिर, हैन, यहाँ लेखिएको छ 25 पदमा, जसरी होशेको पुस्तकमा उहाँ भन्नुहुन्छ, जो मेरा जन थिएनन् उनीहरूलाई म मेरा जन भन्नेछु, जो प्रिय थिएन उसलाई प्रिय भन्नेछु, हैन। अघि हामी प्रभुको जनहरू थिएनौँ, प्रभुको प्रजा पनि थिएनौँ, तर इजरायलीहरू परमेश्वरको प्रजाहरू थियो, परमेश्वरको जनहरू थिए, है, इजरायलीहरू। तर हामी अन्य जातिहरू थियौँ। तर आज परमेश्वरको, आज हामी के भयौँ? पवित्र जन भयौँ, है, पवित्र जाति भयौँ। पहिला पतरस 2 अध्यायको 9 पदमा लेखेको छ, प्रभु येशू मसीहलाई विश्वास गर्नेहरू पवित्र जाति, चुनिएको वंश, राजपुजारी गिरी लेखेको छ है। त्यति बेला हामी परमेश्वरको जन थिएनौँ भने आज हामी परमेश्वरको पवित्र जन भएका छौँ। त्यति बेला प्रभुको प्रजा थिएनौँ भने आज हामी प्रभुको पवित्र जन भएका छौँ। अनि प्रभुको के भएका छौँ? प्रिय। प्रिय भने चाहिँ प्रभुले अति नै माया गर्नुहुन्छ, हैन। प्रभु येशू मसीहलाई विश्वास गर्नेहरूलाई परमेश्वरले यस्तो माया गर्नुहुन्छ, आफ्नो एकलौते पुत्रलाई, हैन, बलिदान हुनु दिनुभयो। योभन्दा ठुलो प्रेम कस्तो होला, हैन। यसलागि हामी यहाँ पढ्छौँ, हैन, 26 पदमा, अनि यस्तो हुनेछ, जुन ठाउँमा उनीहरूलाई तिमीहरू मेरो जन होइनौ भनिएको थियो, त्यहीँ उनीहरू जीवित परमेश्वरको सन्तान भनिनेछन्, हैन। इजरायलीहरूले इजरायल देशमा, हैन, हामीहरूलाई अन्य जाति सम्झन्थे, हैन। अनि परमेश्वरको मण्डली, हैन, यरूशलेम, इजरायलको देशबाट, हैन, यरूशलेमबाटै प्रभुले आफ्नो मण्डली स्थापित गर्नुभयो, हैन। अनि जतिले प्रभु येशू मसीहलाई विश्वास गरे तिनीहरू, हैन, यहुदीहरू मात्रै थिएन, यहुदीहरूभन्दा बेसी अन्य जातिहरू यसरी विश्वास गर्दै आए। अनि तिनीहरू परमेश्वरको पवित्र जन भए, राजपुजारीगिरी, पवित्र जाति, हैन, परमेश्वरको छोराछोरीहरू भए, हैन, अनि परमेश्वरको प्रिय भए। परमेश्वरलाई।